स्वास्थ्य क्षेत्रलाई शक्ति केन्द्रहरूले आर्थिक दोहनको माध्यम बनाउँदा अस्पतालहरू जर्जर अवस्थामा पुगेका छन्। यसको पछिल्लो उदाहरण बनेको छ चितवनको भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पताल। नेपालमै क्यान्सर सम्बन्धी उच्च गुणस्तरको उपचार केन्द्र बनाउने उद्देश्यले 24 वर्ष अघि स्थापना गरिएको यो अस्पताल अहिले राजनैतिक हस्तक्षेप र भ्रष्टाचारका कारण थिलथिलो भएको छ।
चितवन भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालका पूर्व अध्यक्ष भक्तमान श्रेष्ठले 1 करोड 18 लाख रुपियाँ भ्रष्टाचार गरी सम्पत्ति जोडेको विशेष अदालतले मंगलबार ठहर गर्यो। भक्तमान श्रेष्ठ एउटा उदाहरण हुन् जसले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा एउटा विशिष्टकृत केन्द्रको नेतृत्व गर्ने अवसर पाए, तर उनले त्यसलाई कमाउने माध्यम मात्र बनाएको अदालती फैसलाबाटै प्रमाणित भएको छ। अढाई दशकको जीवनमा यस अस्पतालले उपचारमा विशेष दखल देखाएर वा नयाँ अन्वेषण गरेर चर्चा पाउने अवसर विरलै पायो। बरु व्यवस्थापन कब्जा गरी आर्थिक दोहन गर्ने र शक्ति केन्द्र रिजाउने सिलसिलाका अनेक प्रकरणका कारण भने बारम्बार चर्चामा आइरह्यो। यही कारण यस अस्पतालले संस्थागत विकास र सेवाको गुणस्तर सुधार्ने मौका नै पाएन।
हाम्रो देशमा भएका स्वास्थ्य संस्थाहरू पहिला त बनाउनै कठिन हुन्छ नै, किनभने स्थापना गर्न धेरै मेहनत, धेरै बुद्धि, विवेक र योजना जरुरत पर्छ। तर बनिसकेका संस्थाहरू पनि केही समयपछि बिग्रदै जाने, कमजोर हुने, गैर अनुशासित भएर सेवा एकदमै नराम्रो स्तरमा झर्ने देखिएको छ। व्यवस्थापकीय क्षमताको कमी र दृढ इच्छाशक्तिको कमीले गर्दा रिसोर्स भए पनि, जनशक्ति भए पनि संस्थाहरू चाहिँ टिकाइराख्न गाह्रो हुन्छ। अफकोर्स यो भित्र इमान्दारिता र अनेस्ट कोसिसको कमी।
सरकारले नियमित अनुगमन र हेरचाह गर्न नखोज्नुले पनि यस संस्थाको यो अवस्था आएको अस्पतालकै पूर्व पदाधिकारी बताउँछन्।
फन्डिङै हो। जस्तो भनौँ भरतपुरमा 2000मा सन् 2001मा चाहिँ दुईवटा लिन्याक मेसिन ल्यायो। त्यो बेलामा साउथ इस्ट एसियामा हामी पहिलो जस्तो थियौँ। त्यसको आयु जम्मा 10 वर्ष हुन्छ। 10 वर्षमा त्यसलाई चाहिँ रिप्लेस गर्नु पर्थ्यो। तर हामीले 18 वर्षपछि गएको वर्ष मात्रै एउटा रिप्लेस गऱ्यौँ र अर्को एउटा बनायौँ। भने यो टाइमली भएन। 10 वर्ष अगाडि त्यो प्लानिङ भएको भए गभर्मेन्टले त्यो हुन्थ्यो। र बजेट हेर्ने हो भने हामीलाई चाहिँ 10 वर्ष अगाडि स्वास्थ्य कर कोषबाट करिब 35-36 करोड आउँथ्यो भने त्यो घटाएर अहिले 27 करोड 28 करोड पनि झारिएको छ। पैसा चाहिँ घटाउने घट्दै गएको छ, बिरामीको सङ्ख्या बढ्दैछ। हामीले वर्षमा 7,000 उपचारको बिरामीको चाहिँ ओपिडी उपचार गर्थ्यौँ बीपी कोइरालामा पहिले सुरुमा भने अहिले 1,25,000को भएको छ गयो वर्ष।
जतिसुकै ठूलो सोचका साथ स्थापना गरिए पनि नेतृत्वको इमानदारी, व्यवस्थापकीय दक्षता र दृढ इच्छाशक्तिको अभाव भएमा संस्था जुनसुकै बेला धराशायी हुन सक्छ भन्ने दृष्टान्त पनि यो अस्पताल बनेको छ। सरोकारवाला निकायहरुले गम्भीरतापूर्वक नलिने हो भने यस्ता संस्था थप धराशायी बन्दै जानेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।